म चाहिँ लोकेसनमा आइपुगिसकेको छु गाइज है। यहाँ चाहिँ सुट चलिरहेछ गाइज अहिले है।
सब्सक्राइब गरिदिनुहोस् ल।
यता नरेन दा हुनुहुन्छ। यता चाहिँ बेहुलाको दाजु। Hello guys, welcome back to another vlog है। अहिले फिलहाल चाहिँ म तकदापट्टि लगिरहेको छु, तकदा क्यान्टोनमेन्ट। त्यहाँ आज एउटा वेडिङ सुट छ, त्यसमा चाहिँ हामीलाई ड्रोन सटको लागि बोलाएको छ है। त्यो सकेर फेरि म जलपाइगुडी जानुपर्छ। आजको यो भ्लग धेरै लामो हुनेछ, लामो त भन्दिनँ तर हामी धेरै टाढा टाढा जग्गाहरू जानेछौँ। आज जलपाइगुडीमा चाहिँ म के कारणले गएको म एकछिनमा बताउँदैछु है। सो अहिले फिलहाल चाहिँ म तकदातर्फ लागिरहेको छु। म चाहिँ लोकेसनमा आइपुगिसकेको छु गाइज है। यो चाहिँ तकदा क्यान्टोनमेन्टको क्लब रहेछ, तकदा क्लब भनिँदो रहेछ। अनि यहाँ दा हुनुहुन्छ, मलाई बोलाउनु, जसले बोलाउनु भएको छ उहाँै हुनुहुन्छ, उहाँको पनि प्रोडक्सन रहेछ। सो यहाँको डल्लै सुट चाहिँ त्यो दाले लिनुभएको रहेछ। अनि यता ब्राइड रेडी हुँदैछ। भेन्यू चाहिँ मजाको छ, ठुलो छ।
लु होइन, यो अहिले छोडिदिनु।
यहाँ चाहिँ सुट चलिरहेछ गाइज अहिले है। जो वाइटमा हुनुहुन्छ उहाँ चाहिँ फोटोग्राफर रहेछ, यता ब्ल्याकमा चाहिँ हाम्रो सिनेमाटोग्राफर, अनि दादाको प्रोजेक्ट रहेछ यो चाहिँ। ब्राइड त्यहाँ हुनुहुन्छ। र सुजोस पनि आइपुगिसकेको छ गाइज, भर्खर जन्तीको एन्ट्री भयो। र यो गाउँ चाहिँ सत्यम बुबुको गाउँ हो होइन। सत्यम कहाँ आउँदैछ अरे, सायद ऊ चाहिँ केटापट्टिबाट आएको होला जन्तीसँग। एकछिन सत्यम आउँदैछ, सत्यम सत्यम।
यहाँ त लुगा लगाइदिएको होइन, बाइकमा त खुट्टा नभेट्ला कुम्चेर क्या।
सत्यम बुबु पनि आइपुगेछ।
गरिदियो।
तिमी चाहिँ जन्तीपट्टि हो, जन्तीसँग आएको तिमी? यस यस।
ए चेस काट रहेछ हौ।
बिहामा चाहिँ पानी आएर रड्डी भइदियो गाइस होइन। पानी चाहिँ निकै ठुलो आउँदैछ। तल ऊ स्टेज होइन न खाली भयो होइन। यहाँ चाहिँ आगो तापाइ हुँदैछ।
सब्सक्राइब गरिदिनुहोस् ल।
च्यानल त होइन, रिल्स हो नि त तेरो त।
मिनी भ्लग।
मिनी भ्लग आउँदैछ हाम्रो सुजस दाईको तर्फबाट। तपाईँहरूले यसो लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होइन। आगो तापेर सन्च भएर बसिरहेको छौँ हामी चाहिँ। हामी चाहिँ यहाँ 6 माइलमा छौँ अहिले चाहिँ। के भन्छ, सकिसक्यो ड्रोन सट चाहिँ भइसकेर हामी आइपुग्यौँ होइन। ड्रोन सट चाहिँ गरिसक्यौँ अनि 6 माइलमा छौँ। यहाँ हामीसँग सत्यम बुबु पनि छ। के भन्छ, हामी चाहिँ आज एकजना स्टाफको जलपाइगुडीमा बिहा पनि छ, त्यहाँ पनि जानुपर्ने, तर दिनले चाहिँ साथ दिएको छैन हो। पानी आउँदैछ, 5 बजिसक्यो होइन। कसरी जाने हो बाइकमा, त्यही चिन्तामा छौँ। तपाईँहरूलाई अपडेट गर्दैछौँ। हामी चाहिँ सुटबाट अघि नै आइपुग्यौँ अनि बिहामा जाँदैछौँ अहिले चाहिँ जलपाइगुडी। भर्खर सोनादाबाट हिँडेको। हाम्रो यता नरेन दा हुनुहुन्छ, नरेन दाको गाडी, अनि हाम्रो केटाहरू छ यहाँ एसटीको केटाहरू, सत्यम बुबु, यता नगेन दा होइन, शङ्कर, यता भाइ होइन। भर्खर सोनादा पुग्यौँ। अहिले फिलहाल 6 बजेको छ, झन्डै 9 9:30 हुन्छ होला बिहामा पुग्दा चाहिँ। अहिले चाहिँ हामी खरसाङमा छौँ। यहाँ गाडी रोकिरहेछ र हामी चाहिँ गिफ्ट अब हेर्दैछौँ है, गिफ्ट किन्ने अरे। सिलगढी पुग्दा ओर्दा त रात पर्छ होला, त्यही भएर चाहिँ खरसाङबाटै किनेर लैजाउँ भन्ने अब हो है। यस्तै हतार छ, गिफ्ट किने हुँदैछ अहिले चाहिँ बिहाको लागि होइन। आजै अटेन्ड गर्नुपर्ने बिहा, आजै गिफ्ट किनेर पनि जानु अरे होइन। कति बजिसक्यो? 7:30 भइसकेछ।
अझै 20 मिनट लाग्छ।
बाटो बिर्सेर बिर्सेर हामी चाहिँ भर्खर आइपुग्यौँ होइन। ऊ बिहा चाहिँ यता रहेछ, डिजे बज्दैछ, तर बाटोले गर्दा चाहिँ पुरै घुमाइ भयो। आधा घन्टा जस्तो त एक दुई तिन चक्करै लगायौँ। ल हामी चाहिँ आइपुगिसकेको छौँ बिहामा। हाँ?
रातिको कति बजी?
12 बज्न आँटिसक्यो, 11 बजे छौँ। 11 बजे चाहिँ भर्खर अब बिहामा पस्दैछौँ। यता चाहिँ बेहुलाको दाजु, हाम्रो मतलब लाइनको स्टाफ पनि हो। बेहुला चाहिँ यही मान्छे हो गाइज। बेहुलाले डेकोरेसन हेर्दैछ।
हिजो बेलुका बिहाबाट निस्किँदा चाहिँ झन्डै 1 बजिसकेको थियो। म त गाडीमै निदाएछु। अनि बेलुका आएर भ्लग गर्नु नसक्ने अवस्थामा थियो, थाकेर सुतिहाल्यो। अनि आज चाहिँ म घर फर्किँदैछु, घर पुग्नै आँटेँ। सो आजको यो भ्लग यहीँसम्म है। I hope यो भ्लग हेरेर तपाईँलाई मजा आयो होला। मजा आयो भने लाइक गरिदिनु, आफ्नो फ्रेन्ड्सहरूसँग सेयर गरिदिनु, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जाने। सो फेरि पनि भेट हुनेछ नयाँ भ्लगसँग। Till then take care and bye.